यसपालिको सिमला हेर्नु न, यसरी चाहिँ सुकेर गइरहेको छ। खै किन हो, यसलाई के कमी भएर यो चाहिँ सिमला चाहिँ टाउको ठोकी ठोकी रुन मन लाग्यो कि, किनभने चाहिँ सिमला चाहिँ फुटेर पटपट्टि फुटेर मलाई लाग्छ पानी बढी भएर चाहिँ यसरी फुट्छ जस्तो लाग्छ। तर खासमा चाहिँ यसको चाहिँ के कमी भएर चाहिँ यसरी फुट्छ। कति टिपेर मैले फाल्टी। यो वाला रोग लाग्यो त टमाटरको लागि एकदमै दुश्मन हो। यो वाला लाग्यो भने त कामै छैन यस्तो वाला रोग। हेर्नु पछि दुःख अनुसारको मेहनत अनुसारको चाहिँ पैसा र त्यो उठाउँदै उठाउँदैन कि यदि मेहनत जोड्ने हो। बरु चाहिँ लगाइसकेँ मैले। अब चाहिँ यो करेटलाई बोकेर अब जाने होला। अनि यसमा चाहिँ ठप्पन पनि अझै टिप्ने छ। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर भैराङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको कति बज्यो, दिउँसोको 4 बजेर 3 मिनट, ठ्याक्कै 3 मिनट गयो। अनि म चाहिँ बिहान पख कान्छा अङ्कलको घरमा बाख्राको मल फालिदिनु गएको थिएँ। अनि मैले चाहिँ खानासाना खाएर भर्खरै जाँदैछु। फेरि भोलिको लागि सब्जी टिप्ने छ। अनि दुध चाहिँ एकदमै लेटमा लगेको छु मैले, 4 बजिसक्यो, फाट्यो कि फाट्छ कि भन्ने डर लागेको छ, किनभने बिचरा फेरि भोलि बिहान बाख्राको बच्चालाई चाहिन्छ। अनि अहिले चाहिँ हल्का उकालो मुखी छ नि घर जाने, अनि सास बढेको छ क्या मेरो। अनि अब चाहिँ घर गएर सब्जी टिप्ने छ भोलिको लागि। काँक्रा चाहिँ छैन हामीहरूको, सिमला बिन्स अनि अरू टमाटर टिप्ने हुन्छ होला। अनि म हिजो साँझदेखि चाहिँ पानी परेको छैन, ठिकै भयो पानी नपरेको, किनभने पानी पऱ्यो भने पानीमा सब्जी टिप्ने एकदमै आफत आउँछ, भिज्ने हुन्छ। अनि यसरी चाहिँ सुकेर गइरहेको छ। खै किन हो, यसलाई के कमी भएर यो चाहिँ सिमला चाहिँ सुकिरहेको छ। अनि यसपालि चाहिँ खासै राम्रो भएको छैन हाम्रो सिमला चाहिँ। अनि यहाँ चाहिँ सिमला मरिसके पछाडि चाहिँ मम्मीले यहाँ चाहिँ सेमी लगाइदिनु भएको थियो। यहाँ छ सेमी, यहाँ छ सेमी, हेर्नु सबै मर्न लाग्छ, ओइलेको छ। यस्तो पनि के खेती गर्नु। यहाँ पनि सेमी छ। यो लाइन त पुरै पुरै मरेको छ। अनि यहाँ हेर्नु, यो कालो रोग लागेको यो सिमलामा। यहाँ हेर्नु न, यो मरेर के भन्ने, जताततै मरेको छ सिमला। अनि यहाँ अस्ति मैले औषधि हाल्दाखेरि एकदमै राम्रो थियो यो झाल चाहिँ। अनि खै यो के भयो, यो कसैले बाबाले ओखर्नु भयो कि के भयो, सिमला डिस्टर्ब हुन्छ भनेर बिचरा यसरी सुकेको छ यो चाहिँ। यसपालि सिमला एकदमै नराम्रो भएको छ। सिमला टिप्न आएको छु। अनि सिमला र काँक्राको त यो साल कुरै नगरौँ, भाउ पनि छैन, रोग लागिरहेको छ, भएको सिमला पनि ओइलेको छ। अनि त्यस पछाडि फेरि फल पनि छैन। यसपालि सिमलादेखि चाहिँ एकदमै घाटा लाग्यो, सिमला र काँक्रादेखि चाहिँ घाटै लाग्यो भनौँ, किनभने सिमलै छैन, अलिअलि छ, बस त्यही हो। यो सालको सिमला हेर्नु न, आफसे आफ यसरी ओइलेछ। अघि नै मैले भनिसकेँ, खै के को कमीले हो। अनि यता पनि ओइलेको छ, बिचरा फुल्दै छ, ओइलिरहेको छ। सिमलाको त मलाई त झ्याउ लागेर आयो। अनि यहाँ चाहिँ यो हल्का छिप्पिया त छैन यो, त्यही पनि के गर्नु, ओइलिरहेको छ, म टिपिदिइहाल्छु यसलाई पनि। सिमला टिपेर जान लागिसक्यो। अनि सिमलाको हालत देख्दाखेरि त मलाई त टाउको ठोकी ठोकी रुन मन लाग्यो कि, किनभने चाहिँ सिमला चाहिँ एकदमै सुकेको छ सबै। पोहोर सालको हेरेर त सायद यसपालि आधा पनि बेच्ने हुन्न होला। खै के भएको यसपालि चाहिँ बढी पानी पर्यो या खै के भयो के भयो, खेतीहरू चाहिँ राम्रो भएकै छैन कि। अनि चाहिँ बाटो अलिक अप्ठ्यारो छ, उता खिच्लेर फेरि अलिकति भएको सिमला पनि फेरि फुट्ला र फेरि। अब चाहिँ टमाटर टिप्न जाने छ अनि बिन्स पनि टिप्न जाने छ। मम्मी चाहिँ भोलि बज्यूहरू नेपाल जाने अरे, अनि त्यही भएर चाहिँ साइलाङको घरमा जाँदै हुनुहुन्छ। घाँस काट्न आउनु भएको थियो, अब सायद जानुहुन्छ होला मम्मी पनि। अहिले चाहिँ टमाटर टिप्न आएको छु म। अनि टमाटर चाहिँ हेर्नु न यस्तो भएको छ, जलेको जस्तो भएको छ। यो रोग लागेको हो कि खै के हो, न फल राम्रो भएको छ न राम्रोसँग पाक्न सकेको छ, पटपट्टि फुटेर एकदमै बिग्रेको छ टमाटर पनि। यो साल तरकारीको खेती चाहिँ त्यति धेरै राम्रो भएको छैन। अब त्यही पनि अलिअलि अलिअलि नुन तेल खाने चाहिँ हुन्छ होला भन्ने आश छ। म चाहिँ अहिले टमाटर टिप्न आएको छु। अनि अहिले चाहिँ पानी पर्ला जस्तो गरेको छ, पानी परेको छैन, तर उम्सो चाहिँ एकदमै धेरै गरेको छ उम्सो चाहिँ। हेर्नु न यो के भएको यस्तो फुटेर पटपट्टि फुटेर। मलाई लाग्छ पानी बढी भएर चाहिँ यसरी फुट्छ जस्तो लाग्छ, तर खासमा चाहिँ यसमा चाहिँ के कमी भएर चाहिँ यसरी फुट्छ। कति टिपेर मैले फाल्टिसकेँ, कति टिपेर मैले फाल्टिसकेँ, यस्तो पटपट्टि फुटेको अनि कालो रोग लागेको एकदम फाल्टिसकेँ। अनि यो चाहिँ हेर्नु न पात जलेको जस्तै भएर यस्तो भएको छ। यो रोग लागेको हो कि यो पनि खै के भएको, पुरै यस्तो छ टमाटरको हालत भन्ने हो भने। मैले अघि भनेको थिएँ त कालो रोग, हेर्नु है यस्तोवाला कालो रोग, यो वाला रोग लाग्यो त टमाटरको लागि एकदमै दुश्मन हो। यो वाला लाग्यो भने त कामै छैन यस्तोवाला रोग। हेर्नु यस्तो छ। यो वाला रोग चाहिँ एकदमै छिटो सर्छ कि, रातारात सर्छ यो वाला रोग चाहिँ, यस्तो कालोवाला। अझ यस्तो पेडमा लाग्यो भने, यस्तो पाउडामा लाग्यो भने त कामै छैन। टमाटर चाहिँ लगभग लगभग सक्यो टमाटर टिपेर चाहिँ। अनि टमाटर चाहिँ एकदमै रातो गरेर गलक गलक गर्ने गरेर चाहिँ पाकेको छैन, ठिक ठिकै जे होस् रङ तरेको रङ तरेको अनि हल्का पाकेकै टिपेको छौँ। अनि मलाई चाहिँ तपाईँहरू आफै भन्नु, मलाई चाहिँ कहिले कसो चाहिँ यस्तो लाग्छ कि खेती गर्ने चाहिँ धेरै ठिक होइन जस्तो लाग्छ कि आफूले घर खानुको लागि चाहिँ गर्ने, तर मेन एकदमै मेन आफ्नो पेसा गरेर चाहिँ नगर्ने जस्तो लाग्छ मलाई। किन भनेपछि दुःख अनुसारको मेहनत अनुसारको चाहिँ पैसा र त्यो उठाउँदै उठाउँदैन कि यदि मेहनत जोड्ने हो भने। हुन त फेरि बिना मेहनतको फेरि हुन त फेरि केही पनि हुन्न, तर खेतीमा चाहिँ मलाई चाहिँ के लाग्यो भने चाहिँ आफ्नो घरको लागि खाने अनि ठिक ठिकै बेच्नको लागि खानको लागि गरे पनि ठिकै हो, तर पनि चाहिँ मेन पेसा गरेर चाहिँ यसमा चाहिँ नअल्झिने कि, खेतीमै नअल्झिने कि। किनभने मैले भनिसकेँ मेहनत चाहिँ उठाएको जस्तो मलाई चाहिँ लाग्दैन कहिले कसो चाहिँ। फेरि त्यो भन्ने बेलामा चाहिँ तपाईँले आफूले गर्नुभएको छ अनि अर्कोलाई चाहिँ त्यस्तो भन्ने भनेर भन्नु होला। मलाई चाहिँ कति कति बेलामा चाहिँ म चाहिँ यो खेतीदेखि चाहिँ एकदमै धेरै डिमोटिभेट हुन्छु यो सब्जीहरू बिग्रेको देख्दाखेरि चाहिँ। अब चाहिँ यसरी उठ्ने बेलामा चाहिँ यो भर्र घट्छ, अनि त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ यसरी ढाकेर बर्यो लगाएर चाहिँ बोक्छु। अब के गर्ने, यस्तै छ। साँझ पनि पर्न लाग्यो। अब चाहिँ बरु चाहिँ लगाइसकेँ मैले। अब चाहिँ यो करेटलाई बोकेर अब जाने होला। अनि यसमा चाहिँ ठप्पन पनि अझै टिप्ने छ। फेरि कहाँ घाँसमा अल्झेछ।
मर्निङ सबैजनालाई। अनि आज चाहिँ नयाँ दिनको सुरु भइसक्यो। अनि मैले चाहिँ हिजो पानी पर्यो सब्जी टिप्दा टिप्दा, अनि त्यसो चाहिँ भिडियो रोकेर आज अहिले चाहिँ हिजोको भिडियो कन्टिन्यू गर्दैछु। अनि मैले चाहिँ यहाँ छ भारी, यो भारी लगेर चाहिँ आड्डाबाटोमा आइसकेँ। अनि निशा र भाइ चाहिँ अगाडि गइसके, बाबा अलिक पछाडि हुनुहुन्छ। अनि म चाहिँ होसीमा माथिको आन्टीलाई अलिकति टमाटर पठाइदिनु भएको थियो बाबाले, अनि त्यो दिएर चाहिँ एकछिन रुकेर ठकाइ मारिराखेको छु। ठीक है, ठीक। यहाँ बाटोमा चाहिँ भेडा बाख्राहरू चाहिँ कस्तो मजाले चरिरहेको छन्। अनि मान्छेले चाहिँ भेडा र बाख्रा मिलेर चर्दैनन् भन्छन्, तर यतातिर चाहिँ भेडा बाख्रा मिलेर चरेको हुन्छन्।